दशैं, तिहार तथा छठ पर्वका लागि काठमाडौँबाट विभिन्न जिल्ला जाने यात्रुको अत्याधिक चाप व्यवस्थित गर्न खुला गरिएको अग्रिम टिकट बुकिङमा पनि सर्वसाधारणले सास्ती बेहोर्न परेको छ। सरकारसँगको समन्वयमा व्यवसायीले लामो दूरीका सार्वजनिक यातायातका लागि असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गरेका हुन्। तर पहिलो दिन नै यात्रुले बढी रोज्ने अधिकांश सिट बुक भइसकेको बताउने व्यवसायीले तेस्रो दिनसम्म आइपुग्दा अधिकांश टिकट सिद्धिएको भन्दै रित्तो हात फर्काउन थालेका छन्। विगतका वर्षमा जस्तै अहिले पनि अग्रिम टिकट पाउन युद्ध जिते सरह हुन पुगेको छ। गोङ्गबु स्थित नयाँ बस पार्कमा यात्रुहरूका लागि खुलाइएका टिकट काउन्टरमा बिहान 2-3 बजेदेखि नै लाइन बस्दा समेत टिकट नपाएको यात्रुको गुनासो छ। अग्रिम टिकटका लागि निरन्तर प्रयास गर्दा पनि तोकिएको भाडामा टिकट नपाएको र काउन्टरका कर्मचारीले वैकल्पिक व्यवस्था गरेर गन्तव्यमा लैजाने आश्वासन दिएको सर्वसाधारणको गुनासो छ। कतिपयले काउन्टरका कर्मचारीसँगको मिलेमतोकै कारण 400सम्म बढी भाडा तिरेर कालोबजारीमा टिकट किनेको गुनासो गरेका छन्।
साह्रै गाह्रो छ। हिजोदेखि लाइनमा बस्या अहिलेसम्म पाइएको छैन होइन। हिजोदेखि त्यो लाइनमा बस्या बस्दै लाइन बिच्दै बिच्दै हिजो बेलुका आएर यहाँ आएर बाइक राखेर लाइनमा बस्या, फेरि छैन भन्छ, एकचोटि लाइनमा बस्न लगायो, त्यस्तै छ। 400-500 एक्स्ट्रा लाग्छन्, आश्वासन दिन्छन्, फेरि छैन भन्छ। अब हामीले ल ल ठिकै छ, 200-300 एक्स्ट्रा राख्न सकिन्छ भने पनि फेरि 500 दिन अर्कै मान्छे आए पनि उसलाई दिन्छन्। त्यस्तै त हो नि बिजनेस त।
ट्राफिक प्रहरीका अनुसार गोङ्गबु नयाँ बस पार्कबाट प्रत्येक दिन 25 देखि 30 हजार यात्रु बाहिरिन्छन्। दशैं, तिहार र छठको बेला घर जानेको चापमा गुणात्मक वृद्धि हुन्छ। तर यात्रुको चाप, गुनासो र बिचौलियाको बिकबिकी रोक्न नेपाल प्रहरी र ट्राफिक प्रहरीको सहकार्यमा राखिएको सहायता कक्ष समेत प्रभावहीन देखिएको छ। ट्राफिक प्रहरीका अनुसार अहिले सबैभन्दा बढी टिकट नपाइएको गुनासो लिएर यात्रुहरू आउने गरेका छन्। तर कालोबजारीमा टिकट बेचेको गुनासो सुनिए पनि प्रहरीले कसैलाई कारबाही गरेको छैन।
सादा पोसाकमा थुप्रै खटिएको छ, अपराध महाशाखाबाट खटिएको छ, परिसरबाट खटिएको छ, अनि यहीँ हाम्रो यो प्रभागबाट पनि खटिएको छ। त्यसरी अब यो तपाईँले अब चिन्न सक्नु हुँदैन को प्रहरी हो को चाहिने सादा हो भनेर। त्यो किसिमले चाहिँ यहाँ गरेर हिँडेको चाहिँ मैले अहिलेसम्म देखेको छैन। केही गुनासो भएमा चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। प्रहरी पनि छ हामीसँग, हामी पनि ट्राफिक प्रहरी पनि छ। केही गुनासो भए हामी सकेसम्म पहल गरौँला।
यातायात व्यवसायी तथा यातायात व्यवस्था विभागले प्रविधिको उच्चतम प्रयोग गर्दै टिकट बुकिङ गर्न सकिने र यस सम्बन्धी आवश्यक जानकारी पाउने व्यवस्था गरिएको जनाए पनि यात्रुहरू घन्टौं लाइनमा बसेर रित्तो हात फर्किन बाध्य छन्। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र लोत्से बहुद्देशीय प्रालिका उपत्यकाका विभिन्न काउन्टरबाट दैनिक औसत 15,000 यात्रुले टिकट बुकिङ गरिरहेका छन्। असोज 5 गते 14,700 र सोमबार 5700 जनाले नयाँ बस पार्कबाट टिकट लिएको तथ्याङ्क छ।
हामीसँग डाटा उपलब्ध भएअनुसार 5 र 6 गते, 5 गते 14,700ले टिकट लिएको छन् हजुरको। यो काठमाडौँ गङ्गौ बसाभित्रको कुरा मात्र हजुरको। त्यसपछि हजुरको हिजो चाहिँ 5600-5700 छ हजुरको टिकट लिएको। अब आजको त डिटेल आउन बाँकी हुन्छ, साँझमा त थाहा हुन्छ हजुरको। अनुमानित अहिलेसम्म हिजो र 5 र 6 गते गर्दा 21-22 हजारले टिकट लिएको छन् हजुरको। यात्रुहरू हजुरको जस्तो अहिलेको अवस्थामा गाडी छ कि छैन हजुरको, त्यो ठाउँमा गन्तव्य पाउनु भएन भने पनि हजुरको गाडी चढ्ने दिनमा आउँदा पनि एक दिन अगाडि सम्पर्क गर्नुभयो भने कुन गाडीमा जाने हो, कस्तो गाडीमा जाने हो, त्यो एक दिन अब फेरि उनीहरूले भनेको जस्तो एसीमै टिकट होला नहोला, डिलक्समै जुन गाडी आएको हुन्छ गन्तव्यसम्म, जस्तो अग्राखाची जाने गाडी होलान्, कुनै हजुरको यहाँबाट बझाङ जाने गाडी हो, त्यहाँ त पाउँदैन हजुर, पहाडी रुटको गाडी फर्किन भ्याउँदैन हजुरको। त्यो जाने ठाउँसम्म कहाँ बुटोलसम्म जाने हो कि हजुरको धनगढीसम्म जाने हो, त्यहाँबाट अलिकति दुःख गर्नु पऱ्यो हजुरको, त्यहाँबाट अर्को लोकल बसहरू चढ्नु पऱ्यो।
तथ्याङ्क अनुसार दशैंको अवसरमा करिब 25 लाख सर्वसाधारण काठमाडौँबाट बाहिरिने अनुमान छ, जसका लागि अधिकांश लामो तथा छोटो दूरीका बस निजी क्षेत्रमै निर्भर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।